र दिनेश भाइले एकदमै धेरै मेरो बारेमा एकदमै खतरा यहाँ हो भनेर दिइरहेको छ, केही पनि होइन, म एकदम साधारण एउटा नर्मल कलाकार हो र धेरै धेरै धन्यवाद। तैपनि एकदमै धेरै
दाई साधारण, भाउजू असाधारण।
र मैले अगाडि दाइहरूलाई देखिरहेको छु। यहाँ हाम्रो चाहिँ सरलाई पनि अलि अगाडि हाम्रो रामी सरलाई भेट्ने अवसर पाएको थिएँ शिव दाइको थ्रुबाट, उहाँको अत्यन्तै पुण्य काम। त्यहाँ म पनि अझै जाने कोसिस गरिरहेको छु, अलिक व्यस्तताले गर्दा त्यति समय दिन पाएको छैन, क्षमा प्रार्थी छु। र यहाँसम्म नामजुङ सेवा समाजको चाहिँ यो प्रोग्रामसम्म चाहिँ बोलाउनु हुने, मलाई चाहिँ निम्तो गर्नुहुने आदरणीय दाजु, यस संस्थाको अध्यक्ष दाजु शिव बन्जारालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी दिनेश भाइ, त्यस्तै गरी सम्पूर्ण तपाईँहरूको कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। टाटा र टुटो गरिरहेको अवस्था छ। अलिकति तल यो चाहिँ कति प्रोग्राम गरेर पहिलोचोटि सिक्दैछु माइक समाउनु। यार माछाको टाउको समाज त भयो अरे। अब भाउजू असाधारण भन्नुभएको छ, सबैजनालाई भाउजू असाधारण भइरहेछ। कतिले मोटो भयो अरे, यहाँ भयो अरे, ऊ भयो अरे, मोटो भयो भने मलाई भएको छ यार, अरूलाई भएको छ, हामीलाई ठिक भइरहेछ, अरूहरूले मोटो भयो तेरो बुढो रे यार। दिनेश भाइलाई नि यसमा टाउको दुखाउने कुनै विषय होइन यार, प्लिज ल। र आज चाहिँ यो विशेष दिन दाई अस्ट्रेलियादेखि आउनुभएको छ। आफ्नो गाउँमा के गर्नुपर्छ, हामी जहाँ भए पनि आफ्नो जन्मभूमि मातृभूमिलाई के गर्नुपर्छ भन्ने एउटा उद्देश्यको साथ हिँड्नुभएको छ। अत्यन्तै खुसी लाग्छ यो कुरा। र आज चाहिँ दिनेश भाइ र शिव दाईको जन्मदिन परेको छ। एकपल्ट सबैले ताली बजाएर जन्मदिनको शुभकामना दिउँ त। सबैले ताली बजाएर दिनुभयो। म एकदमै आजसम्म वर्ल्डमै नभएको भाइ, त्यो गिनेस बुक हुन्छ नि, त्यसमा चाहिँ अब चाहिँ यो चाहिँ मैले जुन गर्न लागेको प्रस्तुति चाहिँ लेख्नु होला ल। अहिलेसम्म ह्याप्पी बर्थडे यसरी कसैले गरेको छैन र जे कुराको चर्चा छ त्यही गर्ने हो हामीले चाहिँ, जे देखिरहेको छ समाजमा त्यही कुरा गर्ने हो। अलि अगाडि मात्रै मित्र प्रकाश सपुतको एउटा गीत थियो, सबैले सुन्नु भएको छ हो? कुन गीत? बोल माया। ल म अलिकति गाउँछु यो गीत है, सुन्ने मात्रै। र मैले चाहिँ त्यो गीत अत्यन्तै राम्रो बनेको थियो, लास्टमा हेर्दाखेरि आँसु नै आयो, तर तपाईँहरूले यहाँ आँसु बगाउनु पर्दैन है। गाइदिउँ, यत्रो विधि गायक गायिका हुनुहुन्छ, अब गाइदिउँ है, गाइदिन्छु। तैपनि मिलेन भने केटाले ट्राई गरे हो, मिलेन भन्ने कुरा यसो विचार गरिदिनु होला यो गीत है। बोल माया एकचोटि बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल। हो, यो गीतलाई चाहिँ मैले आजसम्मकै नभएको ह्याप्पी बर्थडे भनेर गाउन जाँदैछु, मन पर्यो भने लास्टमा ताली पड्काउनुहोस्। ल है, दाइहरूको लागि र भाइको लागि। Happy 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 birthday to you, happy birthday, happy birthday to you. Shiv दाई, दिनेश भाइ, कस्तो लाग्यो? यो चाहिँ मलाई एकदमै मन पर्यो, त्यस कारणले गर्दा यसलाई चाहिँ वर्ल्ड रेकर्ड गिनेस बुकमा नाम लेखाउनु भने अहिलेसम्म लोक लयमा ह्याप्पी बर्थडे भनेकै छैन। हामी जहिले पनि ह्याप्पी बर्थडे टु you यो होइन क्या, सिचुएसन अनुसार जानु पऱ्यो नि त, अनि मजा आउँछ हो। खाएपछि हो भन्नुहोस् न यार, हो। र यो ह्याप्पी बर्थडेको केसमा मलाई भन्नै मन लाग्यो, शिव दाई यतिखेर 44, सरी दाई, 44 भन्दा त I'm really sorry दाई, 34 वर्ष, अलि 3 वर्ष घटै क्या, लगभग सरदरमा हुनुहुन्छ। दाइले अलि अगाडि भेट्दाखेरि, 1-2 वर्ष अगाडि भेट्दाखेरि भन्नुहुन्थ्यो 32-33, अहिले भेट्दाखेरि 34-35 भन्नुहुन्छ, एकदमै ठिक लाग्छ। तर यो केसमा मलाई चाहिँ अहिलेसम्मको मान्छे भेटेँ, गोर्खाली यति धेरै भेटेँ, संसारमा जहाँ जहाँ घुम्यो त्यहाँ घुम्यो, त्यसमध्येमा दिनेश भाइ जति, दिनेश भाइ, मेरो दिनेश भाइ यता आउनु, हात मिलाउनु, मेरो दिनेश भाइ जति बोलीको पक्का, कहिले कुरा नफेर्ने मान्छे, I love you यार, यतिको मान्छे मैले देखाएको छैन, देखाएको छैन। किन थाहा छ? मैले 4 वर्ष पहिला भेट्दा पनि कति वर्ष भयो भनेको 35 भने आज नि 35 रे यार। यस्तो बोली भनेको एउटै हुनुपर्छ। Thank you so much. ल र म चाहन्छु यो बोली अबको 5 वर्षपछि भेट्दा नि भाइ साहब कति भन्दा दाइ 35, यही होस्। एकदमै रमाइलो कुरा यो होइन, मैले अलिकति मात्र जोक गरेको हो। दिनेश भाइ भर्खर 28 वर्ष हो, 22, ल ठिकै छ, केही छैन, भर्खर एसएलसी दिएर भन्दा पनि केही छैन। यति हो कि दिनेश भाइसँग काम गर्ने जोस जाँगर छ, त्यस कारणले गर्दा 28 भनेको। ए ल यार, प्रोग्राममा मनाएर खाइस् भन्दा त म हिँड्दै होला दाइ, म हिँड्थ्यो एकछिन पर्खिनु रे ल भनेपछि अध्यक्ष पनि आएर हान्ने जस्तो कुरो छ, केही छैन, यो मात्र रमाइलो। र नामजुङ सेवा समाजको बारेमा मैले बोल्नै पर्दैन, किनभने हामी शब्द बोलेर भन्दा काम गरेको चिजलाई चाहिँ हामी देख्नुपर्छ। र मैले छोटो समयमा नामजुङ सेवा समाजले धेरै काम गरिसकेको छ, त्यस कारणले गर्दा मैले यहाँ नामजुङ सेवा समाजले यस्तो गर्यो उस्तो गर्यो भन्नु त्यति उचित छैन। त्यस कारणले गर्दा उहाँहरूको कार्य सफलताको लागि सम्पूर्ण टिमलाई अग्रिम बधाई दिन चाहन्छु। यसभन्दा पछि पनि धेरैवटा राम्रा राम्रा ठुला ठुला प्रोग्रामहरू गरोस्, समाजमा सकारात्मक, समाजलाई सकारात्मकतिर एउटा लाने एउटा त्यस्ता खाले प्रोग्राम गरोस् भन्ने मेरो चाहिँ अग्रिम शुभकामना छ, बधाई छ, एउटा सल्लाह सुझाव पनि भयो त्यो कुरा। र त्यो सँगसँगै मलाई अर्को कुरा भन्नु मन लाग्यो। रामबाबु दाई त्यहाँ बस्दै हुनुहुन्छ पुरा, म यहाँ बसेर यति बोलिरहँदाखेरि मभन्दा साँच्चीकै भन्नुपर्दाखेरि एक्टिङको हिसाबले दाई मभन्दा 1000 गुणा अगाडि हुनुहुन्छ, किनभने दाईहरू थिएटरबाट आउनु भएको, हामी चाहिँ खन्ट्याङ खुन्टुङ यसो यसो गरेर मान्छेले चिन्ने त्यत्तिकै हिट भयो अरे, भावै भास्दै भयो। तर साँच्चीकै एक्टिङ दाईसँग छ। दाईले चाहिँ अत्यन्तै ठुलो ठुलो काम गाउँमा चाहिँ गएर चाहिँ एउटा गाउँको एउटा प्रतिभाहरूलाई चाहिँ निखार्ने काम गर्नुभएको छ, अत्यन्तै राम्रो लाग्छ। Thank you so much दाई। दाईलाई अहिलेसम्म सँगै गोर्खाली भएर पनि सँगै काम गर्ने अवसर जुटेको छैन, लाग्छ छिटो जुट्नेछ, हो दाइ? होइन, मैले जुट्नेछ भनेको दाइले अत्यन्तै हार्दिकता कसरी प्रस्तुत गर्नुभयो थाहा छ, ठ्याक्कै बडी ल्याङ्ग्वेज दाइको, मैले दाइसँग काम गर्ने जुट्नेछ भनेको दाइले, दाइ प्लिज अगाडि अलिकति तालु छैन, धेरै त्यो नदेखाउनुहोस्, हामीलाई थाहा छ त्यो कुरा, अलि धेरै नै दिनुभयो क्या यहाँ ऊ पुरा होइन, केही छैन, एकदम खुसीको कुरा। त्यहाँ अहिले भान्जा भान्जी नाच्नुभयो, मेरो चाहिँ नि आफ्नै भान्जा आफ्नै भान्जी, भान्जी भनेको नमस्ते हान्छ केटी यार, केही छैन। मलाई उहाँहरू नाचेको देखेपछि मेरो यतापट्टि एकदमै टक्क ज्यान परेको ह्यान्डसम भान्जा हुनुहुन्छ, उतापट्टि भान्जी हुनुहुन्छ किरिक्क परेको, उहाँहरू डान्स गरेको देखेपछि मैले यति धिकारे यति धिकारे कुरै नगर्नुहोस्। त्यहाँ बसेर मैले गरेँ। अनि उतापट्टि दिपेन्द्र भान्जा के भयो मामा लामखुट्टे आयो भने होइन, के भयो त भने आफैलाई धिक्कारेको भान्जा भने, किनभने यो कमेडी फिल्ममा कुन दिनमा आँखा फुटेर लागेको छु यार भने, किन र ठिक छ त, देश विदेश घुम्नु भएको छ, प्रोग्राम गर्नुभएको छ, सबैले चिनेको छ भने चिनेर के गर्नु यार, राम्रो राम्रो केटी समातेर ऊ मोडलहरू नाचिरहेको छ। मैले आज चाहिँ धिक्कारिरहेको छु, सायद म पनि मोडल हुन्थेँ भने भान्जीलाई। ए आमा हो, सोध्दछु हौ म त। दिनेश भाइ अहिले त आउनु, अहिले त आउनु। के अरे अहिलेको गीत के थियो अरे, के गीत थियो अरे? भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, नो फिलिङ्स छैन छैन, मैले एकदम रियालिटी मात्रै बोल्छु हरेक ठाउँमा म चाहिँ। अनि दिनेश मैले एकदमै त्यो बेलामा सम्झिरहेको भान्जा, यो बेलामा चाहिँ भन्छु आज मनका कुरा, यतिसम्म चाहिँ मैले सोचेँ, यतिखेर चाहिँ मैले मिस्टेक गरेँ, म मोडल हुनु पर्थ्यो वाउ बङ्गालोमा। त्यसपछि अलि पछि फेरि यो मोडल ठिक छैन भने कतिखेर थाहा छ, बोक्न परेपछि ए आमा हो, म कहाँ बोक्न सक्छु त, यहाँबाट यहीँ गरेको छ, तलै छिराएको छ, यतै गरेको छ। ए भाइ यार, अर्का छोरीलाई ल्याएर लडाइँ यो एकदमै रमाइलो प्रसङ्ग हो। अब मैले सोचिरहेको छु अलि ज्यान बनाएर म पनि खतरा मोडल भयो भने रमाइलो हुन्छ भन्ने मलाई लागिरहेछ। धेरै टाइम छैन, तर मलाई एउटा कुरा भन्ने मन लाग्छ। काठमाडौँमा बस्छौँ, भर्खरै बिहे भएको मेरो, धेरै मान्छेलाई थाहा छ भाउजू एकदम मोटो भयो भन्ने कुरा यहाँ प्रतिक्रिया आइरहेको छ। मैले भनेको छु भाइ मेरो बुढीको बारेमा धेरै टेन्सन नलिऊ भनिरहेको छु। भन्ने मन लाग्यो। भर्खर बिहा गरेको 1 महिना 1.5 महिना भएको छ, तर त्योभन्दा अगाडि गर्लफ्रेन्ड थियो मेरो, ऊ होइन ऊभन्दा अर्कै। यो भिडियो कसले खिचेको छैन नि, कृपया डाक्टर साहब घरबाट भान्ने काम नगर्नुहोस्। यहाँ पुरा अर्को गर्लफ्रेन्ड छ भनिरहेको, यस्तो गरेर पक्केर तेरो बुढीलाई नदेखाइदिए रे।
मनमनले भन्नुभयो, मैले थाहा पाएँ। हेर्नुहोस् है,